ओके, हामी प्रार्थना गर्नेछौँ सबै कुराहरूका लागि। अनि विशेष गरी केही सूचनाहरू छन् हाम्रो बिचमा। ओके, हरेक आइतबार पास्टर राजा नेउपानेसँगै अन्य पास्टरद्वारा टिभी टुडे भन्ने च्यानलबाट प्रेमको सन्देश प्रचार प्रसारण भइ नै रहेको छ। हामी सुनिरहेका छौँ। हामी अरूलाई सुन्नको निम्ति उत्साह सधैँ दिइराख्नेछौँ र त्यो कुराहरूको निम्ति हामी प्रार्थना पनि गरिराख्नेछौँ। हरेक आइतबार बिहानी 7:30 बजेदेखि यो 20 मिनटको कार्यक्रम हुनेछ। तपाईँले हेर्नलाई युट्युब मार्फत पनि गएर प्रेमको सन्देश टिभी टुडे भनेर हेर्न सक्नुहुनेछ। सँगै हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। यो आउने सोमबार चाहिँ हामी कसकोमा गर्नेछौँ? हजुर, हाम्रोमा होइन? ए ठिक छ, म यो प्राय बिर्सिरहेको छु ताकि तपाईँहरूलाई थाहा होस् भनेर। अब तपाईँहरू पनि बिर्सिनुहुन्छ। ठिक छ, हामी सङ्गति पछाडि भन्नेछौँ। हरेक मङ्गलबार हाम्रो प्रेमको सन्देश प्रचारण भइरहेको छ रेडियो नेपालबाट। आइतबार चाहिँ टिभी टुडेबाट, मङ्गलबार चाहिँ रेडियो नेपालबाट। त्यो चाहिँ 9:30 बजीदेखि हुनेछ। तपाईँहरूले रेडियो मार्फत रेडियो सुन्नेहरूलाई पनि सल्लाह दिन सक्नुहुनेछ। अनि हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ पास्टर सिबेली अनि नेपालभरिकै पास्टरहरूसँग जुम भन्ने एप्सबाट हामी बेलुकी 6:30 बजीदेखि यो सुरु भइरहेको छ। 6 बजीदेखि यो सुरु भइरहेको छ। तपाईँहरू लिङ्कमा थिच्न सक्नुहुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हामीले भर्खरै बिहिबार हामीले नयाँ करारको सर्वेक्षण हामीले सक्यौँ। अब यो आउने बिहिबार चाहिँ क्लास हुँदैन, कारण त्यो बेला हामी ताप्लेजुङमा हुनेछौँ। अनि अर्को बिहिबारदेखि फेरि हामी नयाँ कक्षालाई सुरु गर्नेछौँ। अनि एउटा खुसीको कुरा, हामीसँग हरेक मङ्गलबार, मैले अघि छुट्याएको छु भन्नलाई, हरेक मङ्गलबार हाम्रो बेलुकी वाट्सएप मार्फत नै, सदाइँ भिडियो मार्फत नै बाइबल क्लास फेरि सुरु भइसकेको छ। यो अस्तिको मङ्गलबारदेखि हाम्रो आदरणीय कविराज दाईले चाहिँ पढाउन सुरु गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामीले त्यो सबै कुराहरूमा हामी जोइन हौँ। हामीसँग त्यो ग्रुप मार्फत मैले तपाईँहरू सबैलाई जोडेको छु। तपाईँहरूलाई त्यहाँ भिडियो कल आउँदाखेरि थिच्नुहोला बेलुकीको समयमा हुन्छ। अन्य शुक्रबार हामी हिजो सुसमाचार गएका थियौँ। अनि हिजो हामीले अनिस भाइको घरमा गएर अनि त्यहाँ चाहिँ उहाँको बुबा अनि मम्मीलाई हामीले सुसमाचार सुनाउने मौका पायौँ। अनि तपाईँहरू पनि आउने दिनहरूमा हामीसँग जोडिन सक्नुहुनेछ। अनि अर्को नयाँ सूचना भनेको चाहिँ हामी ताप्लेजुङ जाँदैछौँ। बुधबारको दिन हामी ताप्लेजुङ जाँदैछौँ। अनि ताप्लेजुङ जानेको निम्ति तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुनेछ। तपाईँहरू जो जति जानुहुन्छ सँगै हजुरहरू अरू पनि जो जति यदि जाने इच्छा गर्नुभएको छ भने जोडिन सक्नुहुनेछ। तपाईँहरूको निम्ति रोकावट छैन होइन। त्यहाँनिरको निम्ति तपाईँहरूले हामीलाई सङ्गति पछाडि भन्न सक्नुहुनेछ है। त्यहाँनिर चाहिँ पास्टर गणेश बगटे आउनुहुनेछ। अनि पूर्वका सम्पूर्ण पास्टर अनि विश्वासीहरू, केही विश्वासीहरू पनि जानुहुनेछ। अनि हामी पनि जानेछौँ पथरीबाट। तपाईँहरू जो जति जान चाहनुहुन्छ तपाईँहरूको निम्ति खुल्ला छ, किनकि परमेश्वरले हामी सबैजनालाई अनुग्रह गर्नुभएको छ। आमेन। हुन्छ, हामी पास्टर कमल आउनुभन्दा अगाडि छोटो एउटा केही सन्देशलाई हामी सुन्नेछौँ। विशेष गरी ओके, पहिलो कोरिन्थी 15:9 र 10 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15:9 र 10 पद। ओके, यहाँनिर चाहिँ पावलले भनिरहेका छन्, किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिन लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर म जे छु, ओके, यहाँनिर फेरि पावलले 10 पदमा भन्छन्, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह। ओके, याद गर्नुहोस् ल यो शब्दलाई, तर म जे छु उहाँकै अनुग्रहद्वारा छु। अनि अर्को शब्द चाहिँ त्यहाँ किन के छ भन्दाखेरि, अनि मलाई दिएको उहाँको अनुग्रह। यहाँनिर चाहिँ पावलको अनुग्रह होइन, पास्टरको अनुग्रह होइन, अनि अरू व्यक्तिहरूको अनुग्रह होइन, तर उहाँको अनुग्रह जसले उसलाई चाहिँ अनुग्रह दिनुभएको छ, जो अनुग्रहको परमेश्वर हुनुहुन्छ, उहाँको अनुग्रह चाहिँ व्यर्थ भएन।
तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरे, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। आमेन। ओके, यहाँनिर चाहिँ पावलले अत्यन्तै सुन्दर ढङ्गले अनुग्रहको विषयमा बताइदिएका छन्, हैन। ओके, परमेश्वरले चाहिँ हामी सबैलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरले चाहिँ हामी सबैजनालाई उत्तिकै अनुग्रह गर्नुभएको छ। यहाँनिर चाहिँ कसैलाई धेरै कसैलाई थोरै भन्ने कुरा छैन। अनि यहाँनिर पावलले भन्दछन् कि म प्रेरित भन्दा सानो। अनि यो भन्नुको मतलब ऊ चाहिँ सानो भन्ने शब्दले ऊ चाहिँ प्रेरित होइन भन्ने हुँदैन। कति मानिसहरूले गलत तरिकाले व्याख्या गरिदिन्छन्, होइन, ऊ चाहिँ प्रेरित हो होइन भन्ने कुरा चाहिँ होइन, होइन, तर म प्रेरितहरूभन्दा सानो भनेर उसले चाहिँ त्यहाँनिर भनेको छ। एक किसिमले उसले आफ्नो नम्रपनलाई त्यहाँनिर चाहिँ झल्काइरहेको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। अनि ऊ चाहिँ अनुग्रहलाई बुझेका ऊ मानिस थिए, होइन, अनुग्रहलाई उसले जानेका थिए, अनुग्रहलाई उसले महसुस गरेका थिए। अनुग्रहलाई थाहा भएको कारणले उसले हिजोको दिनमा मण्डलीलाई सताए, होइन, एक किसिमले अविश्वासी हुँदाखेरि उसले एक किसिमले मण्डलीलाई अत्यन्तै धेरै सबैले भन्दा बेसी उसले सताए। कतिजना विश्वासीहरूको हत्यामा ऊ सामेल भए। उसले चाहिँ अत्यन्तै दर्दनाक, उसले अत्यन्तै पीडादायक कुराहरू गर्दथे, होइन, उसले मण्डलीलाई देख्न सक्दैनथे। तर ऊ चाहिँ एक परिवर्तन भएको छ त्यो अनुग्रहको कारणले गर्दाखेरि, ऊ त्यहाँ चेन्ज भएको छ, होइन, त्यो अनुग्रहको परमेश्वरले उसको जीवनलाई परिवर्तन गरिदिनु भएको छ। अनि ऊ भन्दछन्, होइन, हिजोको दिनमा होइन मैले सताएँ मण्डलीलाई, तरै पनि मैले फेरि मेहनत गर्न चाहिँ छोडेको छुइनँ, तर पनि मैले मेहनत गरेको छु, होइन, उहाँकै अनुग्रहद्वारा, उहाँकै अनुग्रहले र उहाँकै अनुग्रह मैले पाएको छु। अनि कुनै एउटा व्यक्तिले अनुग्रह पाएको कारणले गर्दाखेरि हामी पनि यस ठाउँमा छौँ, होइन। यहाँनिर चाहिँ हामीले त्यो कुराहरूलाई बोल्नु हुँदैन, होइन। परमेश्वरले अनुग्रह गर्नुहुन्छ र त्यो अनुग्रहलाई हामीले बुझ्न जरुरी छ, होइन। परमेश्वरले हामीलाई अनुग्रह प्रशस्तसँगले दिनुभएको छ। अनि हामी सबैले अनुग्रह पाएको छौँ येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि। हामी सबैले होइन अनुग्रह पाएका छौँ, होइन, हामी सबैले चाहिँ ती कुराहरू पाएका छौँ सिद्धिएको कार्यले गर्दाखेरि। अनि यदि हामीले त्यहाँ चाहिँ यदि क्रुस थिएन भनेदेखि हामीले यो कुराहरू बुझ्ने मौका पाउँदैन थियौँ होला सायद। यदि सिद्धिएको कार्य थिएन भने हामी त्यो कुराहरू बुझ्ने मौका पाउँदैन थियौँ होला। अनि यदि उहाँले अनुग्रह नगर्नु भएको थियो भने यो अनुग्रहलाई हामी बुझ्न सक्दैन थियौँ होला, होइन। यो अनुग्रह गरेकै कारणले गर्दाखेरि हामीले अनुग्रहलाई बुझ्ने मौका पाएका छौँ। उहाँको प्रेमको कारणले गर्दाखेरि यो कुराहरू हामीले थाहा गर्न पाइरहेका छौँ र उहाँकै कारणले गर्दाखेरि यी सबै कुराहरू हामीले जान्न पाइरहेका छौँ। यस कारणले परमेश्वरको अनुग्रहलाई हामीले बुझ्न जरुरी छ। यस कारणले परमेश्वरको अनुग्रहलाई हामीले थाहा गर्न आवश्यक छ। होइन, जब यो कुरा हामी बुझ्छौँ हाम्रो जीवनलाई परिवर्तन होइन परमेश्वरले अवश्य पनि गर्नुहुन्छ र हामी परिवर्तन हुन्छौँ, होइन। एउटा मानिसको जीवनमा परिवर्तन आवश्यक छ। जसरी पावल परिवर्तन भए, जसरी तपाईँ हामी परिवर्तन भयो, हरेक मानिसलाई परिवर्तनको आवश्यक छ, होइन। किन मानिसहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै होइन एउटा मानिस चाहिँ जीवन परिवर्तन हुन्छ? किन ऊ चाहिँ एक किसिमले भनौँ न होइन उसको जीवनमा त्यो चेन्जेसहरू आउँछ? किनकि उसले अनुग्रह पाएको छ, होइन, उसको जीवनमा चाहिँ होइन पवित्र आत्मा उसले पाएको छ। यदि उसले विश्वास गरेको छ भने होइन उसलाई चाहिँ त्यहाँ चाहिँ नयाँ मार्गहरू पाएको छ। यी सबै कुराहरू परमेश्वरले उपलब्ध गरिदिनु भएको छ। कतिपय मानिसहरू परिवर्तन हुनै चाहँदैनन्, होइन, विश्वासी भएर पनि कतिपय मानिसहरू परिवर्तन हुनै चाहँदैनन्। अनि यो चाहिँ अत्यन्तै अत्यन्तै दुःख लाग्दो कुरा हो, होइन। उनीहरू चाहिँ घमण्ड गर्छन्, होइन। उनीहरूले चाहिँ जसरी यहाँनिर चाहिँ होइन जसरी हामी अलिक तलतिर गयो कतिपय अवस्थामा गनगन गरिरहेछन्, होइन। त्यहाँनिर चाहिँ हामी प्रस्थानको पुस्तकमा हामी देख्न सक्छौँ, होइन, मानिसहरू चाहिँ परमेश्वरले दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्छ, उनीहरू होइन त्यहाँ चाहिँ गनगन गर्छन्, होइन। उनीहरू के को लागि गनगन गर्छन्? मासुको लागि गनगन गर्छन्। अनि के को लागि गनगन गर्छन्? उनीहरू चाहिँ भौतिक कुराहरूको लागि गनगन गरिरहेका हुन्छन्। तर परमेश्वरले त्यहाँनिर त्यस्तो कुरा राखिदिनु भएको छ जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, होइन। कतिपय मानिसहरू परिवर्तन हुनै चाहँदैनन्, होइन, उनीहरू गनगन गरिरहेछन्। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। तर हामी परिवर्तन हुन आवश्यक छ, होइन। हामीले गनगन गर्न आवश्यक छैन, होइन। हो, परमेश्वरले त्यहाँ चाहिँ हाम्रो जीवनमा अभाव ल्याउनुहुन्छ। यदि घटिनाइ कुनै पनि कुराहरू हाम्रो जीवनमा आउँछ, ठिक छ, ओके, परमेश्वरको हातमा हामीले राख्न जरुरी छ, होइन। हामीले गनगन गरिराख्न आवश्यक छैन। अब परमेश्वरले हामीलाई कसको मातहतमा यस मण्डलीमा राख्नु भएको छ, हामी त्यो कुराहरूको निम्ति गनगन गरिराख्न आवश्यक छैन। हामी परमेश्वरको निम्ति हामीलाई परमेश्वर हामीले सिकाउन आवश्यक छैन। वास्तवमा परमेश्वरले सबै कुराहरू प्रबन्ध गर्नुहुन्छ, होइन। अनि हामीले त्यो अनुग्रहलाई यदि बुझ्छौँ भने पक्कै पनि हामी गनगन गर्छौँ। कतिपय अवस्थामा होइन, गनगन हामी गरिरहेको छौँ होइन। म आफै पनि कतिपय अवस्थामा त्यो गनगन गर्ने भागीदार भइरहेको हुन्छु होइन। कतिचोटि म आफै पनि त्यो कुराहरूलाई मैले गरिरहेको हुन्छु, तर म परिवर्तन हुन आवश्यक छ, हामी परिवर्तन हुन आवश्यक छ, किनकि परमेश्वरको अनुग्रह हामीसँग छ। परमेश्वरले हामी सबैलाई अनुग्रह दिनुभएको छ होइन। तर म जे छु पावलले भन्छन्, अनि तपाईँ आफैले पनि भन्न सक्नुहुन्छ, म आफैले पनि यो कुरालाई भन्न सक्नुपर्छ, म जे छु परमेश्वरको अनुग्रहको कारणले छु। आमेन। म जे छु परमेश्वरको अनुग्रहको कारणले गर्दा छु होइन। म मेरै कारणले होइन, हाम्रो कारणले होइन, तर म जे छु परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि छु। यसकारण मैले गनगन गर्न आवश्यक छैन। म जे छु परमेश्वरको सिद्धिएको कार्यले गर्दाखेरि छु, यस कारणले मैले गनगन गर्न आवश्यक छैन। म जे छु क्रुसको कार्यले गर्दाखेरि म जे छु क्रुसको कार्यले गर्दछु, यसकारण मैले गनगन गर्न आवश्यक छैन। म जे छु होइन परमेश्वरलाई उचाल्नको निम्ति यस ठाउँमा छु, म आफैलाई उचाल्न होइन। यदि हामीले यो मलाई बुझ्छौँ भने, यो मलाई बुझ्छौँ भने चाहिँ हामी पक्कै पनि परमेश्वरको हामी महिमा गर्नको निम्ति कहिले पनि होइन त्यहाँ चाहिँ पछाडि हट्दैनौँ। तर अनुग्रह जानेको, सिद्धिएको कार्य जानेको, उहाँको क्रुसको कार्यलाई जानेको र उहाँको जुन महिमाको कुराहरूलाई यदि उसले जान्दछ भने उसले अनि चाहिँ भन्छ कि म होइन उहाँ हो, म होइन उहाँ होइन, उहाँद्वारा हामी सबै कुराहरू गर्न सक्छौँ, उहाँद्वारा उहाँको महिमा गर्न सक्छौँ, उहाँद्वारा हामी सबै कुरा थाहा पाउन सक्दछौँ, उहाँद्वारा हाम्रो जीवनलाई हामी परिवर्तन गर्न सक्दछौँ, उहाँद्वारा हामी उहाँलाई उचाल्न सक्दछौँ। किनकि म जे छु परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि छु, म जे छु परमेश्वरको महिमाको कारणले गर्दा। अनि जब यो मलाई बुझ्छन् अनि त्यो मानिस चाहिँ सुसमाचार प्रचार गर्न अगाडि बढ्दछ। जब त्यो मलाई बुझ्दछ होइन, म मेरो कारणले होइन उहाँको कारणले गर्दाखेरि भन्ने कुरालाई जब बुझ्छ अनि त्यहाँ चाहिँ परमेश्वरको कार्यहरू गर्नको निम्ति ऊ तृषित हुँदछ। अनि जब पावलले त्यो कुरालाई थाहा गरे होइन, मेरो कारणले होइन, ऊ चाहिँ जब संसारको शासक थिए भनेदेखिलाई म होइन, उसले चाहिँ मेरो कारणले मैले गर्नुपर्छ, म हुँ भन्ने कुराहरूलाई उसले चाहिँ अत्यन्तै दाबी गर्दथे होइन, ऊ चाहिँ अत्यन्तै घमण्डी हुँदथे। तर जब ऊ चाहिँ परिवर्तन भए, जब येशू ख्रिस्टमा उसले विश्वास गरे, जब परमेश्वरको अनुग्रहलाई उसले थाहा पाए, अनि म होइन तर उहाँ हुनुहुन्छ, म होइन तर उहाँ हुनुहुन्छ, म होइन तर उहाँ हुनुहुन्छ। त्यस कारणले गनगन गरिराख्न आवश्यक छैन होइन। परमेश्वरले जहाँ राख्नु भएको छ, जुन अवस्थामा राख्नु भएको छ होइन, ठिक छ, ओके, परमेश्वरलाई हामी धन्यवाद दिउँ त्यो कुराहरूको निम्ति होइन। कतिचोटि हामीलाई हाम्रो आवश्यकताभन्दा बेसी हामी मागहरू गर्छौँ जुन कुराहरू परमेश्वरले दिनुहुन्न होइन। अनि त्यो कुरा नदिएको कारणले गर्दा पनि हामी गनगन गरिरहेको हुन्छौँ जुन चाहिँ हामीलाई आवश्यकै छैन होइन। परमेश्वरलाई भूत, भविष्य, वर्तमान सबै कुराहरू थाहा छ होइन। हामीलाई थाहा छैन अबको भोलि के हुन्छ भन्ने कुरो, तर परमेश्वरलाई थाहा छ सबै कुराहरू होइन, भोलि के हुन्छ भन्ने कुराहरू होइन। हिजो हामी के थियौँ त्यो कुरा सायद हामीलाई थाहा होला, तर आज हामी के छौँ त्यो अहिले हामीलाई थाहा होला, तर भोलिको कुरा हामीलाई थाहा हुँदैन। तर परमेश्वरलाई त हिजो, आज र भोलिको कुरा पनि थाहा छ नि त। सो त्यही भएको कारणले गर्दाखेरि हामीले गनगन गर्न आवश्यक छैन। एक किसिमले भन्नुपर्दा सुहाउँदैन हामीले गनगन गर्न होइन। हामी परमेश्वरलाई प्रार्थनाद्वारा हाम्रो कुराहरू राख्न सक्छौँ, हामी प्रार्थनाद्वारा हामी परमेश्वरलाई भन्न सक्छौँ होइन। परमेश्वरले त्यहाँनिर चाहिँ हो प्रार्थना गर्नको निम्ति परमेश्वरले हामीलाई हो त्यहाँ चाहिँ गर्न दिनुहुन्छ, हामीले भन्न सक्छौँ। तर परमेश्वरले डिसिजन गर्नु चाहिँ के कुरा होइन। कहिलेकाहीँ हामीलाई हाम्रो अरू देखिने कुराहरूले चाहिँ हाम्रो दिमागलाई मोडिदिन सक्दछ होइन। साना साना कुराहरू होइन, परमेश्वरले हाम्रो निम्ति ठुला ठुला कुराहरू राख्नु भएको छ, तर हामीलाई साना साना कुराहरूले मानिसहरूलाई चाहिँ अत्यन्तै लोभाइदिँदछ होइन, जुन कुरा चाहिँ अत्यन्त दुःख लाग्दछ। आज संसारमा हामी हेर्छौँ भने मानिसहरू, मलाई अचम्म लाग्छ, एउटा निर्जीव चिजलाई चाहिँ मानिसहरूले होइन, निर्जीव चिजलाई चाहिँ आफ्नो ईश्वर बनाइरहेका छन्। एउटा ढुङ्गालाई चाहिँ मानिसहरूले ईश्वर बनाएर चाहिँ आज रमिता देखाइरहेका छन्। केही ठाउँहरूमा हामीले अहिले जताततै केही दिनहरूमा देखिरहेका छौँ होइन। दुःख लाग्दो कुरा हो। मानिसहरूलाई त्यो संसारका देवले चाहिँ, संसारको ती कुराहरूले चाहिँ मानिसहरूलाई अन्ध बनाइदिइरहेको छ। मानिसहरू परिवर्तन हुनै सक्दैनन्। उनीहरूलाई थाहा छ त्यो ढुङ्गा हो, उनीहरूलाई थाहा छ त्यहाँबाट जीवन आउँदैन, उनीहरूलाई थाहा छ यो ढुङ्गालाई चाहिँ एउटा बाढी आयो भने चाहिँ लगाएर जान्छ, खोलाले पनि बगाइदिन्छ, एउटा पहिरो आयो भने ढुङ्गालाई छोपिदिन्छ, त्यो कुरा थाहा छ। र पनि उनीहरू परिवर्तन हुनै चाहँदैनन् कति मानिसहरू, किनकि उनीहरूले परमेश्वरको अनुग्रहलाई बुझेका छैनन्। होइन, प्रत्येक मानिसले अनुग्रहलाई बुझ्न जरुरी छ, अनुग्रह दिनुहुनेलाई बुझ्न जरुरी छ, र हामी बुझेकाहरूले बताइदिन आवश्यक छ। यस कारणले गर्दाखेरि त्यही कुराहरू बताइदिनको निम्ति हामी ताप्लेजुङ जाँदैछौँ। हाम्रो मिसन ट्रिपको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
ताकि त्यहाँका मानिसहरूले परमेश्वरको अनुग्रहलाई बुझ्न सकुन्, त्यहाँका मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्, त्यहाँका मानिसहरूले परमेश्वरको महिमा गरेर आउने दिनहरूमा गर्न सकुन् भनेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ, त्यस पछाडि हामी मुख्य वचनमा हामी जानेछौँ। लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् धन, अर्पण लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आउनुहोस्, हामी भेटीको लागि अनि मुख्य वचनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यस समय। धन्यवाद प्रभु तपाईँलाई यो भेटी दिनुभएको निम्ति अनि विशेष गरी तपाईँको महिमाको निम्ति जो जतिले भेटी दिनुभएको छ उहाँहरूको आय स्रोतलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, त्यहाँनिर प्रशस्त अनुग्रह गर्नुभएको होस् र आशिष गर्नुभएको होस्। प्रभु, यो भेटी राख्नुहुने तपाईँको छोराहरूलाई तपाईँले सहायता गर्नुहोस् र तपाईँकै महिमाको लागि सबै कुरा हुन सकेको होस्। प्रभु धन्यवाद। हामी अब तपाईँको सन्देश सुन्नको निम्ति प्रभु हामी तृषित छौँ, हाम्रो तृष्णालाई मेटिदिनु भएको होस्। प्रभु, हामीलाई कुन कुराको खाँचो छ त्यो कुराहरू प्रभु हामीलाई दिनुभएको होस् भन्दै माग्छौँ येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन।
त जय मसीह सबैलाई। जो परमेश्वरलाई महिमा होस्। तपाईँ सन्चै हुनुहुन्छ होला। आउनुहोस्, हामी तेस्रो यूहन्नालाई खोलेर हामी सबैजना खडा हुनेछौँ। तेस्रो यूहन्नाको पुस्तकलाई खोल्नेछौँ अनि हामी खडा हुनेछौँ। मलाई लाग्छ तपाईँहरूसँग बाइबल छ। पहिलो, दोस्रो र तेस्रो यूहन्ना। हामी तेस्रो यूहन्नालाई हेर्नेछौँ। तपाईँसँग बाइबल छैन भने सुन्न सक्नुहुन्छ। सक्नुहुन्छ भने खडा हुनु, सक्नुहुन्न भने तपाईँले बसेर पनि सुन्न सक्नुहुन्छ। तेस्रो यूहन्नाको हामी 1 पददेखि 8 पदसम्म हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यमा प्रेम गर्दछु। म प्राचीनबाट, होइन, यूहन्नाले लेख्दै हुनुहुन्छ यो पत्र। अनि प्राचीन भनेको नै यूहन्ना प्रेरित, होइन, अगुवा जे भन्दा नि भयो। प्रिय गायसलाई, जसलाई म सत्यमा प्रेम गर्दछु, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। जसरी तिम्रो आत्मिक उन्नति भएको छ, पहिले आत्मिक उन्नति, होइन, पहिले आत्मिक वृद्धि हुन आवश्यकता छ, त्यस पछाडि सबै कुराहरूमा तिम्रो उन्नति होस्, भौतिक कुराहरूमा पनि तिम्रो उन्नति होस्, त्यस पछाडि निरोग रह भनी म चाहना गर्दछु। किनकि जब भाइहरू आएर तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यमा हिँड्छौ भन्ने गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। होइन, कति ठुलो चाहना एउटा प्रेरित अर्थात् एउटा प्राचीन एउटा अगुवाको, कि जब कि मानिसहरू सत्यतामा हिँड्दछन्, होइन, अनि जब सुन्दछन्, अनि यो कुरो सुन्न पाउँदा चाहिँ सबभन्दा ठुलो आनन्द हो भनेर प्रेरितले भन्दछ, होइन, यूहन्नाले। 5 पद, अनि हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ, जे जे कुराहरू तिमी परदेशीहरू र भाइहरूको निम्ति गर्दछौ, सो विश्वासयोग्यतापूर्वक गर्दछौ। उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाही दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउने रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियौ भने तिमीले असल गर्नेछौ। 7 पद, किनभने उहाँकै नामका निम्ति उनीहरू निस्के र अन्य जातिहरूबाट केही लिएनन्। यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नै पर्छ। आमेन। हुन्छ, हामी बस्न सक्छौँ। विशेष गरी यहाँ छौँ हामी यूहन्नाको पुस्तकलाई हामी हेर्छौँ भने दोस्रो यूहन्ना र तेस्रो यूहन्नाको पुस्तकलाई हेर्छौँ भने यहाँ छेउ यूहन्नाले मण्डलीलाई होइन, विशेष गरी एउटा स्त्रीको विषयमा यहाँ छेउ लेख्नुहुन्छ यूहन्नाले। अनि यो स्त्री एउटा यस्तो स्त्री छ जसले परमेश्वरको विषयमा एकदमै गम्भीर छ स्त्री होइन। परमेश्वरको हरेक कुराहरूको निम्ति एकदमै यो स्त्री सक्षम छ। दिने कुराहरूदेखि लिएर स्वागत गर्ने कुराहरूदेखि लिएर होइन, आदर गर्ने कुराहरूदेखि लिएर सहभागी हुने कुराहरूदेखि लिएर उपस्थिति हुने कुराहरूदेखि लिएर सबै कुराहरूमा यो स्त्री यति यति भनौँ न यति सक्षम छ, यति सुन्दर छ स्त्रीको आत्मिक जीवन होइन। तर यहाँ चाहिँ स्त्रीले जुन आफ्नो हृदयलाई जुन खुल्ला राखेको छ, उसले आफ्नो हृदयलाई चाहिँ अनि यसरी फिल्टर गर्न सकिरहेको छैन। किनकि त्यो अवस्थामा हेर्छौँ भने त्यहाँ चाहिँ धेरै झुटा शिक्षकहरू पनि छ होइन। यस समयमा पहिलो शताब्दीमा नै हेर्नुहोस् त झुटा शिक्षकहरू हामी देख्न सक्छौँ। अनि स्त्रीले ती मानिसहरूलाई चिन्न सकिरहेको छैन र ती मानिसहरूले चाहिँ यो स्त्रीको आत्मिक फाइदा लुटिरहेको छ होइन। किनकि यो स्त्री त परमेश्वरको मानिस, परमेश्वरको जन, विश्वासी भनेपछि यो स्त्री अत्यन्तै आफ्नो प्रेमलाई प्रकट गर्दछ, सहायता गर्दछ, आर्थिक सहायता गर्दछ, पैसा दिँदछ होइन, उसलाई घरमा स्वागत गर्दछ, खानेकुरो दिँदछ, सबै कुराहरूमा स्त्रीले स्वागत गर्दछ होइन। तर उसले यो चाहिँ झुटा शिक्षक हो, उसले चाहिँ सही येशू ख्रीष्टको विषयमा बताइरहेको छैन, सही शिक्षा प्रचार गरेको छैन, यिनीहरूले चाहिँ एउटा अर्कै येशू ख्रीष्टको विषयमा बताइरहेको छन् भन्ने कुरो चाहिँ यो स्त्रीलाई थाहा छैन होइन। त्यो भएकोले यहाँ छेउ प्रेरित यूहन्नाले होइन यहाँ छेउ यो स्त्रीको विषयमा केही कुरा लेखेको हामी थाहा पाउन सक्छौँ। अनि विशेष गरी आज हामी त्यही सन्दर्भमा लगेर केही कुराहरू हामी हेर्छौँ, जस्तो कि मिसनको विषयमा होइन, अर्थात् मिसनलाई हामी कसरी सपोर्ट गर्न सक्छौँ, मिसनलाई के के द्वारा हामी सहायता गर्न सक्छौँ भन्ने विषयमा हामी हेर्छौँ। पहिलो कुरो त हामी के कुरो हाम्रो सोचमा राख्न आवश्यकता छ भने जस्तो कि परमेश्वरलाई हामी के दिन सक्छौँ र होइन, परमेश्वरलाई हामी के दिन सक्छौँ त? परमेश्वरमा केही छ अपुग, अपूर्ण कहीँ छ परमेश्वर? गरिब हुनुहुन्छ हाम्रो परमेश्वर? हुन नि होइन। परमेश्वरलाई हामी पैसा दिएर कहिले पनि धनी बनाउन सक्दैनौँ, किनकि उहाँ आफै सार्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई कुनै पनि कुराहरू दिएर हामी सम्पूर्ण बनाउन सक्दैनौँ। उहाँ आफै सार्वभौम, सार्वभौमिकतामा सबै कुराहरूभन्दा माथि उहाँ हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। के परमेश्वरलाई बल दिएर हामी बलवान बनाउन सक्छौँ? सक्छौँ त? सक्दैनौँ नि होइन। परमेश्वरलाई चाहिँ हामी बुद्धि दिएर बुद्धिमान बनाउन सक्छौँ। परमेश्वरलाई ज्ञान दिएर हामी ज्ञानी बनाउन सक्छौँ। परमेश्वरलाई चाहिँ हाम्रो सुन्दरताहरू दिएर सजाएर परमेश्वरलाई हामी सुन्दर बनाउन सक्छौँ? सक्दैनौँ नि होइन। वास्तवमा परमेश्वरलाई यतिसम्म कि वास्तवमा परमेश्वरलाई कुनै पनि कुराको आवश्यकता छैन। वास्तवमा परमेश्वरलाई हाम्रो पनि आवश्यकता छैन। बुझ्नुभयो नि? तपाईँ र मेरो पनि आवश्यकता छैन। वास्तवमा परमेश्वरलाई कुनै पनि कुराको परमेश्वरलाई आवश्यकता छैन। न त पैसाको आवश्यकता छ, न त बलको आवश्यकता छ, न त ज्ञानको आवश्यकता छ, न त बुद्धिको आवश्यकता छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता, उहाँ सार्वभौम परमेश्वर, सबै कुराहरूमाथि उहाँको प्रभुत्वमा छ सबै कुराहरू होइन। मुखको वचनले सबै कुराहरूलाई सृष्टि गर्नुहुने परमेश्वर होइन र? सबै कुराहरू उहाँले आफ्नो अस्तित्वमा उहाँले ल्याउनु भयो। हातद्वारा होइन, आफ्नै हातद्वारा परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो। कुनै पनि कुराको वास्तवमा परमेश्वरलाई आवश्यकता छैन, हाम्रो पनि आवश्यकता छैन वास्तवमा परमेश्वर। तर साथै मानिसलाई किन बनाउनु भयो? किनकि उहाँले आफ्नो प्रेमलाई, आफ्नो अनुग्रहलाई, कृपालाई, दयालाई, भलाइलाई उहाँले प्रकट गर्न चाहनुहुन्थ्यो। अनि यो कुराहरू उहाँले मानिस अगाडि उहाँले प्रकट गरिदिनु भयो होइन। अनि पो हामीलाई थाहा छ त होइन, परमेश्वरको अनुग्रह के हो भन्ने कुरा हामीलाई थाहा छ, किनकि उहाँले हामीलाई बनाउनु भयो। अरू पशु प्राणीलाई थाहा छैन परमेश्वरको अनुग्रह के हो भन्ने कुरो। उहाँले भूमिको माटोबाट हामीलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसपछि मानिसलाई उहाँले आफ्नो वचन, जीवित वचन दिनुभयो। त्यसपछि उहाँले मानिसलाई अनन्तको योजना प्रकट गरिदिनु भयो, अनुग्रह प्रकट गरिदिनु भयो होइन र, मुक्तिको विषयमा प्रकट गरिदिनु भयो, उद्धारको विषयमा प्रकट गरिदिनु भयो, स्वर्गको विषयमा प्रकट गरिदिनु भयो, मुकुटको विषयमा प्रकट गरिदिनु भयो, इनामको विषयमा प्रकट गरिदिनु भयो, मण्डली के हो भन्ने कुरो प्रकट गरिदिनु भयो। भनेपछि हेर्नुहोस् त, उहाँलाई आवश्यकतै थिएन वास्तवमा यी कुराहरू प्रकट गर्नको लागि, तरै पनि उहाँले मानिस जातिलाई आफ्नो स्वरूपमा बनाउनु भयो र यो कुराहरू प्रकट गरिदिनु भयो। मैले भन्न खोजेको वास्तवमा कुनै कुराहरू दिएर परमेश्वरलाई हामी पूर्ण परमेश्वर बनाउन सक्दैनौँ। उहाँलाई वास्तवमा कुनै पनि कुराको उहाँलाई आवश्यकता नै छैन। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, होइन? अनि उहाँ आफैमा उहाँ सार्वभौम परमेश्वर उहाँ हुनुहुन्छ। त्यसपछि जब हामी येशू ख्रीष्ट, होइन, आजभन्दा 2000 वर्ष अगाडि उहाँ आउनुभयो, मानव अवतार लिएर मानव रूप धारण गरेर यो संसारमा आउनुभयो। अनि उहाँ सारा संसारको मानिसको पापको लागि, होइन, उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। हामी मत्ती 28:18-20 पदमा हेर्छौँ भने अनि उहाँले भन्नुभयो, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर, होइन? यो चाहिँ ठुलो एउटा महान आज्ञा भन्छन् कतिजनाले, तर यो विशेष गरी महान हस्तान्तरण हो। उहाँले आफ्नो पुत्रलाई चाहिँ उहाँको महान मिसन हस्तान्तरण गर्नुभएको हामी देख्छौँ, होइन? जब परमेश्वरको पुत्र यो संसारमा हिँडुल गर्नुभयो, जब रहनुभयो, उहाँले गाउँ गाउँ गएर चाहिँ पिताको मिसनको विषयमा बताइदिनु भयो मानिसहरूलाई। हेर, मेरो पिता कति दयालु हुनुहुन्छ, मेरो पिता कति प्रेमिलो हुनुहुन्छ, उहाँ कति अनुग्रही हुनुहुन्छ, उहाँ स्वर्गमा विराजमान हुनुहुन्छ। उहाँ गाउँ गाउँ सहर सहर गएर चाहिँ पिताको मिसनको विषयमा चाहिँ मानिसहरूलाई बताइदिनु भयो, होइन? अनि यही कुराहरू आज पुत्रले चाहिँ मण्डलीलाई हस्तान्तरण गर्नुभएको छ। तपाईँ र म जस्तो मूर्ख मानिसहरूलाई, होइन, तपाईँ र म जस्तो मूर्ख मानिसहरूलाई केही पनि थाहा छैन हामीलाई, तरै पनि उहाँले जुन एउटा मिसन छ, जुन एउटा स्वर्गको कुराहरू छ, जुन एउटा जीवनका कुराहरू छन्, जुन पाप क्षमाको कुराहरू छन्, जुन एउटा प्राणको महत्त्वपूर्ण मान्यताको विषयमा छन्, होइन, यो कुराहरू चाहिँ आज मण्डलीलाई तपाईँ र मलाई परमेश्वरले हस्तान्तरण गर्नुभएको छ। विश्वासयोग्य मानिसहरू उहाँले हामीलाई ठान्नुभएको छ। उहाँको नजरमा हामी विश्वासयोग्य मानिसहरू हौँ। अनि यति ठुलो मिसन चाहिँ आज तपाईँ र मेरो हातमा छ। तपाईँ र मेरो निम्ति चाहिँ उहाँले विश्वास गर्नुभएको छ। अनि कतिपय समयमा मिसन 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 भन्छ, मिसन के हो भन्ने कुरो कतै हामीलाई थाहा नै हुँदैन, होइन? मत्ती 28:18-20 पदमा भन्नुभएको छ, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर। अनि यो सुसमाचारको लागि चाहिँ हामी मेहनत गर्छौँ, यो सुसमाचारको लागि चाहिँ हामी परिश्रम गर्छौँ। किन? किनकि मानिसहरू यदि सुसमाचार सुन्यान् भने चाहिँ यी मानिसहरू अनन्तको लागि चाहिँ नरकमा जानेछन्। यी मानिसहरू चाहिँ मर्दैछन् सदाको लागि, परमेश्वरदेखि टाढा हुँदैछन् यी मानिसहरू, होइन? सो त्यो भएर हामी सुसमाचारको लागि हामी अत्यन्तै मेहनत गर्छौँ, अत्यन्तै परिश्रम गर्छौँ। परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको योजना, परमेश्वरको मिसन भनेको चाहिँ कुनै पनि मानिसहरू चाहिँ नरकतिर नजाउन्। लुका 19:10 पदले भन्छ, मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र बचाउन उहाँ आउनुभयो। हामी हराएका थियौँ पापमा, हामी हराएका थियौँ अन्धकारमा, होइन? हामी चाहिँ नरकतिर दौडिँदै थियौँ यति आतुरसँग, तर उहाँ आउनुभयो हामीलाई बचाउनको लागि। उहाँले हामीलाई भेट्नुभयो। अनि आज हामी हेर्नुहोस् त, हामी अन्धकारमा छैनौँ, आज हामी पापमा छैनौँ, आज हामी उहाँ प्रिय पुत्रको राज्यमा हामी सारेका छौँ। कलस्सी 1:13 पदमा हेर्छौँ भने चाहिँ आज हामी अन्धकारमा छैनौँ, आज हामी बाँचेका छौँ, आज हामी परमेश्वरको सन्तान भएका छौँ, आज हामी स्वर्गको नागरिक भएका छौँ, हामी उहाँको सन्तान भएका छौँ। अनि जुन सुसमाचार हामीले सुन्यौँ, जुन सुसमाचार हामीले विश्वास गऱ्यौँ, हाम्रो पाप क्षमा भयो, हामीले जीवन पायौँ। अब यो सुसमाचारको लागि चाहिँ हामीले अत्यन्तै मेहनत गर्न आवश्यकता छ। यो सुसमाचारको लागि हामीले अत्यन्तै परिश्रम गर्न आवश्यकता छ, किनकि मानिसहरूलाई यो दिन आवश्यकता छ, मानिसहरूलाई हामीले भेट्न आवश्यकता छ, यो सुसमाचारको विषय मानिसहरूलाई बताइदिन आवश्यकता छ। तपाईँ र हामीले सुसमाचार प्रचार गरेनौँ भने कसले प्रचार गर्छ? मण्डलीले सुसमाचार प्रचार गर्दैन भने कसले गर्छ? मण्डलीले महान मिसन जुन हस्तान्तरण हामीलाई गरिएको छ, यो हस्तान्तरण गरिएको जिम्मेवारी हामी पुरा गर्दैनौँ भने कसले गर्छ? होइन? परमेश्वरले त हामीलाई ठान्नुभयो कि तिमीहरू विश्वासयोग्य छौ, अनि उहाँले विश्वास गरेर हामीले यो जिम्मा दिनुभयो। अनि यसलाई हेर्नुहोस् त, हामी संसारमा रहन्जेल, यो पृथ्वीमा रहन्जेल, बाँचुन्जेल यो हस्तान्तरण गरिएको जिम्मेवारीलाई हामीले पुरा गर्दैनौँ भने कसले गर्छ? हेर्नुहोस् त, आज प्रत्येकको निम्ति, यो पास्टरको लागि मात्रै होइन, अगुवाहरूको लागि मात्रै होइन, कहीँ पनि लेखेको छैन, होइन? मत्ती 28:18-20 पदमा पास्टरहरू जाऊ, मिसनरीहरू जाऊ, अगुवाहरू जाऊ, जवानहरू चाहिँ नजाऊ है, दिदीबहिनीहरू नजाऊ भनेर कहीँ पनि लेखेको छैन। छ त? छ भने बताइदिनुहोस्, म त्यस्तै प्रचार गर्छु। तर सबैको लागि जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, नयाँ गरी जन्मेको छ, यो सबैको लागि सुसमाचार प्रचार गर्न अत्यन्तै आवश्यकता छ।
किनकि तपाईँको हातमा पनि यो मिसन छ। आज हामी सबैको लागि यो मिसन यो हामी प्रत्येकको हातमा छ, हामी प्रत्येकको यो जिम्मेवारी हो। मानिसहरू मर्दैछन् नि, हेर्नुहोस् त, के थाहा तपाईँ र मेरो परिवारभित्र कतिजना मर्दैछन्, तपाईँ मेरो समाजमा कतिपय मानिसहरू मर्दैछन्, तपाईँ र मेरो आफन्त कतिजना मर्दैछन्, तिनीहरू नरकमा हुनेछ। एक दिन हामी देख्छौँ तिनीहरू तडपिएको, एक दिन देखाइदिनुहुन्छ येशू ख्रीष्टले हामीलाई एक झलकमा कि हाम्रा मानिसहरू चाहिँ आगोको भट्टीमा जलिरहेको, अनन्तको लागि परमेश्वरदेखि अलग भएर त्यो आगोको झिलमा तडपिरहेको हामी देख्छौँ प्रियहरू। नरक भनेको चाहिँ आगोको झिल हो प्रियहरू। जसरी हामी पानीको झिललाई देख्छौँ नि, पानीको ताललाई, नरक भनेको चाहिँ त्यो आगोको ताल हो प्रियहरू। त्यहाँ चाहिँ अविश्वासीहरू जाँकिनेछन्, हालिनेछन् अनन्तको मृत्युको लागि। भनेपछि यस्तो जीवनभरि त्यहाँ चाहिँ जीवनको अन्त हुने छैन प्रियहरू, जीवनभर तिनीहरू चाहिँ आगोमा तडपिनेछन्। के सहज होला त, के राम्रो होला त तपाईँ र मेरो लागि? अनि कतिपय समयमा होइन, यदि हामीले हाम्रो नजिकको परिवार, छिमेकी, आफन्तलाई सुसमाचार सुनाएनौँ, नसुनेको कारणले गर्दाखेरि तिनीहरू नरक गए, अनि हामी देख्छौँ त्यो व्यक्तिलाई आगोमा जलिरहेको, होइन? कति डरलाग्दो होला यो कुराहरू, होइन? यसकारण त जब परमेश्वरको पुत्र यो संसारमा हुनुहुन्थ्यो, उहाँले कसैलाई पनि छोड्नु भएन सुसमाचार प्रचार गर्नको लागि। अन्तिम क्रुससम्म पनि उहाँले हेर्नुहोस् त सुसमाचार प्रचार गरि नै रहनुभयो। त्यो डाकुलाई पनि उहाँले प्रचार गर्नुभयो। त्यो डाकुले होइन, एकजना डाकुले, एकजना चोरले चाहिँ त्यही क्रुसमा नै विश्वास गर्नुभयो। अनि त्यो चोरलाई भन्नुभयो, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। यदि त्यो चोरलाई येशू ख्रीष्टले प्रचार नगरेको भए दुईवटा चोर नरकमा हुने थिए, होइन? तर एउटा चोरले विश्वास गरे अनि येशू ख्रीष्टले भन्नुभयो, तिमी आज नै स्वर्गलोकमा हुनेछौ। हामी यो मिसनमा छौँ प्रियहरू, हामी यो मिसनमा छौँ। उत्पत्तिको पुस्तकमा जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो जुन उद्देश्यको निम्ति, अनि उत्पत्ति 12 अध्यायमा हेर्छौँ भने चाहिँ अब्राहमलाई एउटा मिसन दिएको हामी थाहा पाउन सक्छौँ, होइन? अब्राहमलाई एउटा मिसन दिएको हामी थाहा पाउन सक्छौँ। अब्राहम त्यो मिसनमा थिए। त्यसपछि हामी दाउदलाई देख्छौँ त्यही मिसनमा। त्यसपछि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टलाई त्यही मिसनमा देख्छौँ। त्यसपछि चेलाहरूलाई हामी त्यो मिसनमा देख्छौँ। आज 2025मा यदि हेर्छौँ भने तपाईँ र हामी यही मिसनमा छौँ। परमेश्वरको मिसन परिवर्तन भएको छैन प्रियहरू। हो, समय परिवर्तन भइरहेको छ, तर जुन एउटा मिसनको जुन एउटा धार छ, मिसनको जुन एउटा ट्र्याक छ, त्यही ट्र्याकमा हामी छौँ। र यही ट्र्याकमा परमेश्वरले विभिन्न मानिसहरूलाई चाहिँ प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। 2025मा आज हामीलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ यो मिसनको लागि, मानिसहरूलाई बचाउनको निम्ति, मानिसहरूलाई नरकबाट छुटकारा दिनको निम्ति, मानिसहरूलाई चाहिँ स्वर्गतिर लानको निम्ति परमेश्वरले आज तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ, होइन? अनि यो सुन्दर छैन र? अनि एकजना व्यक्तिले भन्नुहुन्थ्यो, मिसन भनेको चाहिँ परमेश्वरको प्रेमको पोखाइ हो। मिसन भनेको चाहिँ परमेश्वरको प्रेमको पोखाइ हो। मिसन भनेको चाहिँ परमेश्वरको हृदय हो। अनि यो मिसन भनेको चाहिँ परमेश्वरको हृदय चाहिँ प्रेमले भरिपूर्ण छ यो हृदय चाहिँ। अनि यो चाहिँ अनुग्रहले भरिपूर्ण छ, दयाले भरिपूर्ण छ, कृपाले भरिपूर्ण छ। यो मिसन भनेको चाहिँ एकजना व्यक्ति पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न। मिसन भनेको चाहिँ यूहन्ना 3:16 पद हो। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? अगापे प्रेम, होइन? कहिले पनि लिने आशै गर्नु भएन परमेश्वरले, चाहे त्यो चोर होस्, चाहे त्यो फटा होस्, चाहे पापी होस्, जेसुकै गरोस्, तर उसले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। अनि प्रतिज्ञा गर्नुभयो, अब जसले मेरो पुत्रमाथि विश्वास गर्छ उसले चाहिँ अनन्तको जीवन पाउँदछ, ऊ कहिले पनि नष्ट हुने छैन। यो मिसन हो प्रियहरू। अनि यसलाई हामीले बुझेको, यसलाई हामीले थाहा गरेको परमेश्वर चाहनुहुन्छ। अनि यही सन्देश बोकेर हामी जान्छौँ, होइन? हामी गाउँ गाउँ जान्छौँ, सहर सहर जान्छौँ, आफ्नो आफन्त कहाँ जान्छौँ, आफ्नो परिवार कहाँ जान्छौँ, अनि मानिसहरूलाई बताइदिन्छौँ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, होइन? परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँको पाप क्षमा गर्न चाहनुहुन्छ, तपाईँको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, आज उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, तपाईँले जीवन पाउनुहुन्छ, तपाईँको पापको क्षमा हुनेछ। यो मिसन हो प्रियहरू। आज हामी प्रत्येकले यो कुरालाई बुझेको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? सायद मत्ती 28 को, सायद मत्ती 16 को 26 पद हुनुपर्छ, होइन? कस्तो गम्भीर कुरो यहाँ छ हेर्नुहोस् ल। यदि उसले सारा संसारलाई हात परेर आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा? कस्तो गम्भीर छ हेर्नुहोस् यो खण्ड। सारा संसारलाई हात पर्यो उसले, संसारको थोक हुनु मात्रै होइन, सारा संसारलाई उसले हात पार्यो, तर उसले आफ्नो प्राणलाई गुमायो भने उसलाई के फाइदा? अर्थात् उसले प्राणको सट्टामा के देला? प्राणको सट्टामा प्रियहरू केही पनि छैन। सुनको सट्टामा पैसा होला, घरको सट्टामा पैसा होला, जग्गाको सट्टामा जग्गा होला, होइन? चाँदीको सट्टामा चाँदी होला, हिरामोतीको सट्टामा हिरामोती होला, तर उसको प्राणको सट्टामा के हो त? मात्र येशू ख्रीष्ट, मात्र परमेश्वरको पुत्र। जबसम्म उसले विश्वास गर्दैन परमेश्वरको पुत्र येशू ख्रीष्टलाई, उसको प्राण चाहिँ नष्ट हुन्छ, उसको आत्मा चाहिँ नष्ट हुन्छ प्रियहरू। अनि सारा संसार नै उसले हात पारेर कहिले पनि उसले आफ्नो प्राणलाई चाहिँ बचाउन सक्दैन। उसको प्राणको सट्टामा केही पनि छैन, नथिङ, मात्र येशू ख्रीष्ट। येशू ख्रीष्ट आफैले भन्नुभएन, बाटो सत्य र जीवन चाहिँ म बाहेक कोही पनि मेरो पिता कहाँ पुग्न सक्दैन, मात्र येशू ख्रीष्ट प्राणको सट्टामा। उहाँको रगत, उहाँको बलिदान, येशू ख्रीष्टले सिद्धाउनु भएको क्रुसको कार्य, फिनिस वर्क, होइन? यदि यो कुराहरूलाई उसले विश्वास गर्दैन भने उसको प्राण नष्ट हुन्छ, ऊ चाहिँ नरकमा। अनि यही कुरो बताउनका लागि चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, तपाईँसँग मिसन छ, मसँग मिसन छ, जवान भाइ बहिनीसँग मिसन छ, यहाँ भएको आमा दिदीबहिनीसँग मिसन छ। अनि यो मिसनलाई हामी प्रकट गरेको परमेश्वर चाहनुहुन्छ। यो मिसनलाई हामीले चाहिँ विश्वासयोग्य भएर चाहिँ मानिसहरूलाई बाँडचुँड गरेको परमेश्वर चाहनुहुन्छ, होइन? अनि हामी कसरी यो कुराहरूलाई थाहा हुँदा हुँदै पनि कसरी हामी चुप लागेर बस्न सक्छौँ होला, होइन? चेलाहरूले भन्छ नि एक ठाउँमा, होइन, यदि तपाईँहरूले चाहिँ हामीलाई चुप लगाउनु भयो भने यहाँ छेउ चाहिँ ढुङ्गाहरू पनि बोल्नेछ, होइन? होइन र? अनि सायद पत्रुसै हुनुपर्छ। अनि बरु म सास नफेरी बढ्नु, के एउटा मानिस के सास नफेरी बस्न सक्छ त? होइन, पत्रुसले हुनुपर्छ, होइन? के कुनै मानिस सास नफेरी बस्न सक्छ त? त्यस्तै हो, म सुसमाचार प्रचार नगरी चाहिँ म बस्न सक्दिनँ, होइन? अनि पावलले सायद रोमीको पुस्तकमा म चाहिँ सुसमाचारको ऋणी भएको छु, सुसमाचारको म चाहिँ ऋणी छु, अनि यो ऋण चाहिँ मैले तिर्नपर्छ। अनि आज मानिसहरूलाई हामी सुसमाचार दिउँ प्रियहरू, यो मिसन हो। अनि आज हामी त्यही मिसनमा हामी छौँ। अनि यसलाई हामी निरन्तर हामीले अगाडि लगेको चाहिँ परमेश्वर चाहनुहुन्छ। पहिलो कुरो अब मिसनको लागि हामी कसरी सपोर्ट गर्न सक्छौँ, होइन? मिसनलाई हामीले कसरी सहायता गर्न, पहिलो कुरो त हामी परमेश्वरलाई धन्यवाद हामी भन्न सक्छौँ। किन भन्दाखेरि मलाई पनि थाहा थिएन यो मिसनको विषयमा, मलाई पनि थाहा थिएन यो पापको विषयमा, उद्धारको विषयमा, मुक्तिको विषयमा, नरकको विषयमा, स्वर्गको विषयमा, अनुग्रहको विषयमा, प्रेमको विषयमा मलाई थाहा थिएन। तर प्रभु तपाईँले मलाई एउटा यस्तो व्यक्ति पठाउनु भयो जसद्वारा मैले तपाईँको वचनलाई मैले सुने, मैले विश्वास गरेँ, आज मेरो पापको क्षमा भएको छ, आज मैले जीवन पाएको छु, मेरो उद्धार भएको छ, मैले मुक्ति पाएको छु, म तपाईँको सन्तान भएको छु, तपाईँको म राजकीय पुजारीगिरी भएको छु। हो, म आजै मरेँ भने पनि म स्वर्ग जान्छु। यो कुराका लागि चाहिँ मैले पहिले परमेश्वरलाई धन्यवाद दिन आवश्यकता छ, होइन? परमेश्वरलाई धन्यवाद दिन आवश्यकता छ। दोस्रो कुरो परमेश्वरलाई हामी के दिन सक्छौँ भन्दाखेरि समय। हामी परमेश्वरलाई समय दिन्छौँ। शनिबारको दिन मात्रै होइन, होइन? एउटा मिसनलाई बुझेको मान्छेले एउटा प्राण चाहिँ नष्ट हुँदैछ, एउटा आत्मा चाहिँ मर्दैछ, नरक जाँदैछ भन्ने कुरो चाहिँ बुझेको व्यक्तिले कहिले पनि शनिबारलाई मात्रै चाहिँ प्राथमिकता दिँदैन, होइन? हामी हरेक समय हामी परमेश्वरलाई समय दिउँ। हो, हाम्रो आफ्नो व्यवसाय छ, हाम्रो आफ्नो जागिर छ, हामीसँग खेतीपाती गर्छौँ, हामी गाउँमा बस्ने मानिसहरू हो, होइन? हामीसँग धेरै कामहरू हुन्छ। सँगसँगै हामी कसरी परमेश्वरलाई समय दिन्छौँ त? प्रत्येक दिन हामी परमेश्वरलाई समय दिन आवश्यकता छ। परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ नि, होइन? उहाँको उद्देश्य, उहाँको योजनाहरू हाम्रो जीवनमा उहाँले प्रकट गर्न चाहनुहुन्छ। अनि प्रत्येक दिन, प्रत्येक दिन हामी उहाँको नजिक भएको अनि उहाँलाई समय दिएको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? आउने दिनमा मलाई विश्वास छ हामी सबैजना सुसमाचार प्रचारमा हामी जान्छौँ। जहाँ चाहिँ बाइबल कलेज हुन्छ, जहाँ चाहिँ बाइबल कक्षा हुन्छ, जहाँ चाहिँ घरेलु सङ्गति हुन्छ, प्रार्थना सङ्गति हुन्छ, जेसुकै होस् हामी त्यहाँ चाहिँ भेला हुन्छौँ। हामी समय दिन्छौँ परमेश्वरलाई। हेर्नुहोस् त, हामी सबैसँग 24 घन्टै छ। अमेरिकाको मान्छेसँग पनि 24 घन्टा हो, भारतको मान्छेसँग पनि 24 घन्टै हो, हामीसँग पनि त्यही 24 घन्टा छ। अनि यो 24 घन्टाभित्र कुनै न कुनै समय चाहिँ म परमेश्वरलाई दिन्छु। अनि म परमेश्वरसँग म समय बिताउँछु, म प्रार्थनामा, म बाइबल अध्ययनमा, त्यसपछि के के हुन्छन्, होइन, हरेक कुराहरूमा म परमेश्वरको महिमा गर्छु यो समयमा। यसकारण परमेश्वरलाई समय दिन अत्यन्तै महत्त्वपूर्ण छ। एउटा श्रीमानले अर्थात् एउटा श्रीमतीले दिने सबभन्दा बहुमूल्य उपहार के हो थाहा छ तपाईँहरूलाई? एकअर्कालाई दिने उपहार समय हो नि, होइन? अनि यो समय बहुमूल्य छ, हेर्नुहोस् त, न त्यसलाई हामी किन्न सक्छौँ न उत्पादन गर्न सक्छौँ। तर एउटा श्रीमानले एउटा श्रीमतीलाई र एउटा श्रीमतीले श्रीमानलाई दिने बहुमूल्य उपहार भनेको चाहिँ समय हो। सायद सुनको औँठी दिउँला, होइन, चाँदीको औँठी बनाइदिउँला, सुनको सिक्री बनाइदिउँला। अनि कुन दिन खटपट हुन्छ, कुन दिन झगडा हुन्छ, कुन दिन रिस उठ्छ। रिसारिस भएको बेलामा कहिलेकाहीँ हामी सिक्री चुटाएर फालिदिन पनि सक्छौँ, होइन? कहिलेकाहीँ चाहिँ यो रिङ चाहिँ मलाई ठिक लागेन, तिमी जस्तो मूर्ख मान्छेको भनेर फालिदिन पनि सक्छ। तर समय, होइन, यो समय महत्त्वपूर्ण छ। हामी श्रीमान श्रीमती हामी एकअर्कालाई समय दिउँ। सँगै हाम्रो विवाहलाई बनाउनु हुने परमेश्वर, हाम्रो परिवारलाई बनाउनु हुने हाम्रो परमेश्वर सबै कुराभन्दा माथि छ। अनि परमेश्वरलाई हामी समय दिउँ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। त्यसपछि हामीले अघि हेऱ्यौँ पहिलो यूहन्ना 3 अध्यायमा, होइन, त्यहाँ चाहिँ एउटा स्त्री छ जसले चाहिँ आफ्नो मिसनको लागि, परमेश्वरको लागि, परमेश्वरको जनहरूको लागि, मिसनरीहरूको लागि चाहिँ जहिले पनि आफ्नो हृदय खुल्ला गरे, जहिले पनि आफ्नो ढोका खोलेको हामी देख्न सक्छौँ। जब जब यो स्त्रीको घरमा कुनै एउटा स्त्री, कुनै एउटा मिसनरी जान्छन्, कुनै एउटा पास्टर जान्छन्, कुनै एउटा विश्वासी जान्छन् भने यो स्त्रीले जहिले पनि आदर गर्दथ्यो, होइन, एकदमै आदर सत्कार गर्दथ्यो स्त्रीले। उसले खानेकुराहरूदेखि लिएर बस्ने कुराहरूदेखि लिएर त्यसपछि पैसा दिने कुराहरूमा, आर्थिक कुराहरूमा, सबै कुराहरूमा सहायता गरेको हामी देख्न सक्छौँ। अनि यो समयमा जब हेर्छौँ भने चाहिँ त्यस समयका मिसनरीहरूलाई अत्यन्तै अत्यन्तै समस्या थियो त्यो समयको मिसनरीहरूलाई। अहिलेको समयमा त हामी होइन मिसन ट्रिप गर्नका लागि कहिलेकाहीँ गाडीमा जान्छौँ, कहिलेकाहीँ टाढा टाढा त मानिसहरू विदेशतिर होइन, अमेरिकातिर त मानिसहरू प्लेनमा पनि जान्छन्, होइन, आफ्नो आफ्नो साधनहरू हुन्छ उनीहरूसँग। तर त्यो समयमा हेर्छौँ भने चाहिँ कुनै पनि साधनहरू थिएन। उनीहरू लामो लामो यात्रा चाहिँ पैदल यात्रा गरेर, हिँडेर यात्रा गरेको हामी देख्छौँ। त्यसपछि यो मिसनरीहरू जब मिसनको लागि यिनीहरू तयार हुँदथ्यो, परमेश्वरले जब हृदय तयार गर्दथ्यो भने यो मिसनरीहरूले चाहिँ सम्पूर्ण कुराहरू छोडेर आफ्नो परिवार सहित यिनीहरू चाहिँ लामो लामो यात्रा गर्दथे मिसनको लागि। अनि जब जब यस्ता मिसनरीहरू चाहिँ यो स्त्रीको घरमा जान्थ्यो बस्नको लागि, अनि यो स्त्रीले चाहिँ अत्यन्तै स्वागत गरेको हामी देख्छौँ। यो स्त्रीले अत्यन्तै स्वागत गर्दथ्यो, एकदमै खानेकुरादेखि लिएर बस्नको लागिदेखि लिएर, होइन। अनि त्यस पछाडि फर्किँदा उसलाई चाहिँ कहिले पनि खाली हात चाहिँ यो स्त्रीले पठाउँदैन थियो, होइन। अनि यो स्त्रीले धेरै कुराहरू बुझेको थियो मिसनको विषयमा। परमेश्वरले प्रयोग गर्नुभएको स्त्री थियो यो स्त्री चाहिँ, होइन। अनि यो समयमा होइन, त्यो स्त्रीलाई विशेष गरी यूहन्नाले लेख्दछ, धन्यवादी छ यूहन्ना, अत्यन्तै प्रेमपूर्वक नम्र भएर स्त्रीले लेख्दछ, हो तिम्रो हृदयको विषयमा हामीलाई थाहा छ, तर तिमीले गलत व्यक्तिहरूलाई पनि तिमीले के गरिरहेको छौ, सहायता गरिरहेको छौ। तिमीले गलत व्यक्तिहरूको निम्ति आफ्नो हृदय खोलिरहेको छौ, जो चाहिँ झुटा शिक्षकहरू हुन्, जसलाई चाहिँ सहायता गर्न आवश्यकता छैन, जुन व्यक्तिलाई भेटघाट गर्न नै आवश्यकता छैन, होइन, तर तिमीले सही व्यक्तिलाई तिमीले के गर, तिमीले सहायता गर। अनि यो स्त्रीले आउने दिनहरूमा चाहिँ त्यस पछाडि परमेश्वरको सही जनहरूलाई चाहिँ सहायता गरेको यहाँ चाहिँ हामी देख्न सक्छौँ। यसकारण हामी पनि, होइन, हामी पनि त्यही मिसनमा छौँ, हामी पनि त्यही मिसनमा छौँ। हामी पनि मिसनलाई हामी कसरी सपोर्ट गर्न सक्छौँ, होइन, हामी मिसनलाई कसरी सहायता गर्न सक्छौँ। यदि हाम्रो परिवारमा, हाम्रो घरमा यदि कुनै मिसनरी आउँछन्, कुनै पास्टर आउँछन् भने हामी कसरी सहायता गर्छौँ, हामी कसरी आदर गरिरहेका छौँ, हो गरिरहेका छौँ हामीले, तपाईँले गर्नुभएको छ, यो राम्रो हो, किनकि यो बाइबलले हो, किनकि मिसनरीलाई आदर गर्नु, परमेश्वरको जनहरूलाई आदर गर्नु चाहिँ सुन्दर कुराहरू हो। हो उनीहरूले त इनाम पाउने नै छन् एक दिन, किनकि उनीहरूले आफ्नो सम्पूर्ण जीवन चाहिँ परमेश्वरको सेवाको निम्ति बिताउनु भएको छ, त्यो सुसमाचारको लागि मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। तर जब जब यी मिसनरीहरू, यी पास्टरहरू हाम्रो परिवारमा, हाम्रो घरमा आउनुहुन्छ भने तपाईँले सहायता गर्नुहुन्छ, तपाईँले आदर गर्नुहुन्छ, तपाईँले सत्कार गर्नुहुन्छ भने तपाईँ पनि सँगसँगै उनीहरूको इनाममा चाहिँ तपाईँहरू सहभागी हुनुहुनेछ। बुझ्नुभयो नि? उनीहरूले जुन इनाम पाउनुहुनेछ त्यो इनाममा तपाईँ र हामी पनि सहभागी हुनेछौँ। किन भन्दाखेरि मिसनलाई हामीले चाहिँ कुनै न कुनै माध्यमद्वारा हामीले सपोर्ट गरेका छौँ, उनीहरूलाई सहायता गरेको, जुन मिसनमा उहाँहरू हुनुहुन्थ्यो त्यो मिसनलाई सिरोपर गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ, उनीहरूलाई आर्थिक रुपियाँमा हामीले सहायता गऱ्यौँ, उनीहरूलाई खानेकुरामा हामीले सहायता गऱ्यौँ, बस्नको लागि सहायता गऱ्यौँ, उनीहरूलाई आदर गऱ्यौँ, उनीहरूलाई पानी दियौँ, हामीले कफी दियौँ, चिया दियौँ। अनि त्यो व्यक्तिलाई सहायता गरेकाले सँगसँगै अब जब हामी बिमा सिंहासनमा हुन्छौँ, जुन दिन चाहिँ परमेश्वरले हामी इनामको लागि खडा गर्नुहुनेछ, हो त्यो दिनमा हामी पनि उनीहरूको इनाम सँगसँगै हामी पनि सहभागी हुनेछ। यसकारण त हामी मिसनलाई किन सपोर्ट गर्ने, किन सहायता गर्ने भन्दाखेरि किनकि हामी पनि त्यो इनाममा हामी सहभागी हुन अत्यन्तै आवश्यकता छ, होइन? येशू ख्रीष्टबाट त्यो इनामहरू हामीले पाउनु चाहिँ कति सुन्दर कुरो हेर्नुहोस् त, त्यो मुकुटहरू पाउनु कति सुन्दर कुरो हेर्नुहोस् त। यसकारण जुन दिन हामी मुक्ति पाउँछौँ त्यही दिन परमेश्वरले हामीलाई एउटा स्थानीय मण्डलीमा चाहिँ बोलाउनुहुन्छ। अनि यहाँ चाहिँ पास्टर हुन्छन्, यहाँ चाहिँ अगुवाहरू हुन्छन्, त्यसपछि हामीहरू हुन्छौँ, अनि यहाँ चाहिँ भेला हुन्छौँ, अनि परमेश्वरको महिमा गर्छौँ, होइन? यहाँ चाहिँ मिसनरीहरू हुन्छन्, अनि त्यो मिसनरीहरूलाई हामी सपोर्ट गर्छौँ। यसकारण त हामी कहिले पनि मण्डलीमा दायाँ बायाँ हामी गर्दैनौँ। आज एउटा मण्डली, भोलि अर्को मण्डली, मण्डली परिवर्तन हामी कहिले पनि गरिरहँदैनौँ, होइन? यही मण्डलीमा हामी गाँसिरहन्छौँ, यही मण्डलीमा हामी गाँसिरहन्छौँ, होइन? अनि यो मण्डलीलाई हामी भरपुर हामी सहायता गर्छौँ, सपोर्ट गर्छौँ सबै कुराहरूमा, आर्थिकदेखि लिएर आत्मिकदेखि लिएर प्रेम गर्ने कुराहरूदेखि लिएर एकअर्कालाई हामी हरेक कुराहरूमा चाहिँ हामी सपोर्ट गरिरहन्छौँ, सहायता गरिरहन्छौँ। चाहे पैसाको विषयमा होस्, चाहे भौतिक कुराहरूको विषयमा होस्, होइन, हरेक कुरामा यही मण्डलीमा रहेर हामी सपोर्ट गरिरहन्छौँ, परमेश्वरको महिमा हामी गरिरहन्छौँ। अनि हेर्नुहोस् त, जब यो मण्डलीमा हामी गाँसिरहन्छौँ, अनि यहाँ चाहिँ अगुवाहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, अनि हामी जान्छौँ मिसनमा, मिसन ट्रिपमा हामी जान्छौँ, मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ। जब सुसमाचार प्रचार गर्छौँ भने त्यो इनाम हामीले त पायौँ, तर हामी गएको समयमा तपाईँले प्रार्थना गरिदिनु भयो, हामीलाई आर्थिक सहायता गरिदिनु भयो भने तपाईँ पनि त्यो इनामको चाहिँ भागीदारी हुनुहुन्छ। किन भन्दाखेरि तपाईँ उपस्थिति नभए तापनि तपाईँले दिएर चाहिँ मुठी खोलेर चाहिँ तपाईँले त्यो मिसनलाई सपोर्ट गरिदिनु भयो, होइन? जसको कारणले गर्दाखेरि बिमा सिंहासनको अगाडि चाहिँ तपाईँले पनि येशू ख्रीष्टबाट, परमेश्वरबाट त्यो इनाम चाहिँ तपाईँले पाउनुहुनेछ। अनि सुन्दर कुरो होइन र? जब हामी सुसमाचार प्रचारमा जान्छौँ, जो कोही गए तापनि सुसमाचार प्रचारमा हामी जान्छौँ, अनि मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ, अनि मानिसहरू येशू ख्रीष्टको सुसमाचार सुनेर विश्वास गर्छन्, अनि मण्डलीमा आउँछन्, अनि यो प्राण बाँच्छ भने हो सुसमाचार प्रचार गर्ने व्यक्तिले त इनाम पक्कै पनि पायो, होइन? मुकुट पायो उसले। तर जसले त्यो सुसमाचार प्रचार गरी जाने व्यक्तिलाई चाहिँ सहायता गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, आर्थिक सपोर्ट गर्नुभयो भने तपाईँ दिने व्यक्ति पनि त्यो इनामको चाहिँ भागीदारी हुनुहुन्छ। भनेपछि यसरी पनि हामी मिसनलाई सपोर्ट गर्न सक्छौँ। म नै मिसनमा जानुपर्छ, मैले नै प्रचार गर्नुपर्छ, म नै त्यहाँ उपस्थिति हुनुपर्छ, मैले नै प्राण बचाउनुपर्छ भन्ने होइन। हो, हामी आफ्नो ठाउँमा छौँ, आफ्नो व्यस्तता हामीसँग छ, हामी व्यापार व्यवसाय खेतीपाती जागिर जे गर्छौँ हामी आफ्नो ठाउँमा गर्छौँ। अनि जुन पैसा आउँछ, जुन आर्थिक कुराहरू हुन्छ हामीसँग, त्यो आर्थिक कुरोले चाहिँ मिसनलाई हामी सपोर्ट गर्छौँ, मिसनरीलाई हामी सपोर्ट गर्छौँ, मिसनमा जाने व्यक्तिलाई हामी दिन्छौँ। अनि त्यो व्यक्तिहरू जान्छन्, सुसमाचार प्रचार गर्छन्, गाउँ गाउँ जान्छन्, पहाड हुँदै जान्छन्, होइन, टाढा टाढा जान्छन्, अनि उनीहरूले येशू ख्रीष्टको सुसमाचार प्रचार गर्दछ, ती मानिसहरू बाँच्दछ। अनि एक दिन हामी त्यो व्यक्तिलाई हामी स्वर्गमा भेट्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो समय इनाम दिनुहुन्छ। हो तिमी गएनौ, हो तिमी गएनौ, तरै पनि तिमीले गएको व्यक्तिलाई चाहिँ तिमीले मिसनलाई सपोर्ट गर्यौ, तिमीले मिसनलाई हेल्प गर्यौ, तिमीले मिसनलाई आर्थिक सहायता गर्यौ, तिमीले मिसनको लागि प्रार्थना गर्यौ। ओ येशू ख्रीष्टले त्यो समयमा इनामहरू दिनुहुनेछ, मुकुटहरू दिनुहुनेछ। यसकारण मिसनलाई हामीले कुनै न कुनै क्षेत्रबाट कहीँ न कहीँ भएर हामी कनेक्टेड रहन अत्यन्तै आवश्यकता छ, कनेक्टेड रहिरहन आवश्यकता। तपाईँले नसोच्नु होला मैले अहिलेसम्म सुसमाचार प्रचार गरेको छैन, मैले अहिलेसम्म आत्मा जितेको छैन, होइन, म मण्डलीको अगुवाहरूसँग सुसमाचार प्रचारमा सहभागी भएको छैन। हो, त्यो विषयमा हामी ग्लानी हुन आवश्यकता नै छैन। तपाईँले प्रार्थना गरिदिनु भएको छ, जाने इच्छा तपाईँले मनबाट जगाउनु भएको छ, अनि तपाईँले सहायता गर्नुभएको छ। हो, यसको सट्टामा परमेश्वरले तपाईँलाई पक्कै पनि इनाम र मुकुटहरू दिनुहुनेछ। यो सुन्दर कुरो होइन र? सुन्दर कुरो होइन र? मिसनका लागि हामीले यसकारण हामी मिसन माइन्डेड हुनुपर्छ भन्ने कारण त्यही हो प्रियहरू। ठुलो ठुलो कुराहरू गर्नुपर्छ भन्ने होइन, हामी यहीँ रहेर, यहीँ भित्रै रहेर पनि हामी मिसनलाई हामी सपोर्ट गर्न सक्छौँ। विभिन्न कुराहरूबाट हामीले मिसनलाई हामी सहायता गर्न सक्छौँ। पहिलो कुरो परमेश्वरले चाहिँ हाम्रो हृदयलाई चाहनुहुन्छ, बुझ्नुभयो नि? हाम्रो हृदयलाई परमेश्वरले चाहनुहुन्छ। कतिपय समयमा हो हामीलाई मिसनमा जानको लागि अत्यन्तै हृदय हुन्छ, तर कुनै न कुनै कुराले हामीलाई रोकिरहेको हुन्छ, होइन? हो, मिसनको लागि हामीले पैसा दिनको लागि, मिसनको लागि आर्थिक कुराहरू दिनको लागि हाम्रो एकदमै हृदय हुन्छ। कतिपय समयमा होइन हामीसँग दिनको लागि रुपियाँ हुँदैन, हामी दिनको लागि हामीसँग पैसा हुँदैन, मिसनमा जानको लागि कहिलेकाहीँ हामीसँग समय हुँदैन। तर त्यो समयमा परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले पहिलो कुरो चाहिँ तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ, होइन? मलाई मिसनको लागि दिने ठुलो इच्छा छ, हृदय खोल्ने, मुठी खोल्ने ठुलो इच्छा छ, तर मसँग पैसा नै छैन भने मैले के गर्ने त? हो, त्यो समयमा परमेश्वरले मेरो हृदयलाई हेर्नुहुन्छ अनि मलाई आशिष दिनुहुन्छ। पहिलो कुरो चाहिँ मेरो हृदय खोलेको चाहिँ परमेश्वर चाहन्छ। जब हाम्रो हृदय खोलिन्छ अनि हाम्रो मुठी खोलिन्छ प्रियहरू। हाम्रो हृदय नखोलिकन मुठी हाम्रो कहिले पनि खोलिँदैन। परमेश्वरले पहिलो चरणमा हाम्रो हृदय खोलेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि मैले मिसनको विषयमा बुझ्दै नबुझिकन मैले कहिले पनि हृदय खोल्न सक्दिनँ। मैले बुझिसकेपछि मलाई थाहा हुन्छ वास्तवमा यो मिसन कति महत्त्वपूर्ण रहेछ, यसको मूल्य र मान्यता कति रहेछ, कति गह्रो रहेछ, कति वेटिलो रहेछ। मानिसहरू त नरक जाँदै थियो रहेछ, तर यो सुसमाचार सुनाउने व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ यी मानिसहरू त जीवन पो पाउँदै रहेछ त, होइन? मृत्युबाट यिनीहरू त जीवनमा सारिँदै रहेछ।
अनि यो गह्रौँ कुरालाई जब एउटा विश्वासीले बुझ्छ भने एउटा मिसनको लागि उसले आफ्नो हृदयलाई खोल्न सक्दछ। कैयौँ गवाईहरू छ प्रियहरू, कैयौँ गवाईहरू छ मानिसहरूले आफ्नो मिसनको लागि चाहिँ सम्पूर्ण कुराहरू सुम्पिदिएको। ग्रेटर ग्रेसमा तपाईँले विशेष गरी बल्टिमोरको चर्चमा हेर्नुहुन्छ, उनीहरूले आफ्नो घरलाई, उनीहरूले आफ्नो सम्पूर्ण ब्याङ्कको प्रपर्टीलाई, आफ्नो सम्पूर्ण सम्पत्तिलाई चाहिँ मिसनको लागि दान गर्नुभएको छ। पास्टर सिबिली तपाईँलाई थाहा छ नि होइन, हामी प्रचार सुन्छौँ नि, हरेक जुममा आउनुहुन्छ। $50,000 डलर चाहिँ उहाँले मिसनको लागि दिनुभएको। अरू थुप्रै त्यहाँ छेउ बल्टिमोरमा यस्ता थुप्रै पास्टरहरू हुनुहुन्छ, मिसनरीहरू हुनुहुन्छ, जसले सम्पूर्ण आफ्नो घरलाई, जग्गालाई, पैसालाई, जे जति उनीहरूको सुन चाँदी जे मिसनको लागि उहाँले दिनुभएको छ। यो त्यतिकै हुँदैन प्रियहरू। एउटा व्यक्ति जब मिसनको विषयमा बुझ्दछ, मिसनको विषयमा सोच्दछ होइन, हराएको मानिसहरूप्रति जब उसको बोझ हुन्छ, बुझ्दछ, नरक के हो भनेको जब उसलाई थाहा हुन्छ, उसले मिसनको लागि कहिले पनि आफ्नो हातलाई चाहिँ कहिले पनि बाँधिरहन सक्दैन होइन, उसले दिन्छ होइन। हो त्यो समयमा कतिपय समयमा हामीसँग नहोला त उसको हृदय, यदि उसको हृदय छ भने परमेश्वरले त्यो हृदयको निम्ति पनि परमेश्वरले आशिष दिनुहुन्छ। म येशू ख्रीष्टको निम्ति कुटाइ खानै पर्छ भन्ने होइन, होइन, मैले येशू ख्रीष्टको निम्ति कुटाइ खानै पर्छ, सतावट भोग्नै पर्छ भन्ने होइन, तर सतावट आए तापनि कुटाइ खानु परे तापनि म तयार छु भन्ने खालको हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ प्रियहरू। यो तयारीको हृदय, खुलिएको हृदय परमेश्वरले चाहनुहुन्छ होइन। अनि जब हामीसँग हुन्छ भने यो तयारी भएको हृदय कहिले पनि रोकिँदैन प्रियहरू, कहिले पनि रोकिँदैन। अनि उसले आफ्नो हृदय खोलेको छ, पक्कै पनि आफ्नो मुठीलाई पनि उसले खोलिदिन्छ। यसकारण हामी मिसनलाई सपोर्ट गरौँ। हेर्नुहोस् त, अहिले नेपालमा ग्रेटर ग्रेस चर्चमा लगभग 60 देखि 70 जना मिसनरीहरू हुनुहुन्छ होइन। लगभग 60वटा ग्रेटर ग्रेस चर्च हो नेपालमा मात्रै। अहिले विश्वव्यापी रूपमा हेर्ने 941वटा चर्चहरू भइसक्यो ग्रेटर ग्रेस चर्च। म आफै पनि एउटा मिसनरी हो। यहाँ चाहिँ पास्टर विशाल म आफै पनि एउटा मिसनरी हुनुहुन्छ। थाहा छ हामीलाई कसरी सपोर्ट गर्नुहुन्छ? हामीलाई कुनै पनि अमेरिकाको डलर व्यक्तिहरूलाई चाहिँ हामीलाई डलर पठाउनु भएको होइन प्रियहरू। तपाईँ र म जस्तो विश्वासीहरूले महिनामा 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ व्यक्तिगत रूपमा सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी सुसमाचार प्रचार गर्नको लागि यस ठाउँमा खडा भएका छौँ। बुझ्नुभयो नि? हामीलाई कसैले, कुनै व्यक्तिले, कुनै संस्थाले हामीलाई सपोर्ट गर्नुभएको होइन, तर तपाईँ र म जस्तो साधारण व्यक्तिहरूले चाहिँ सहायता गर्नुभएको मिसनरीहरूलाई। किनकि तपाईँ र म जस्तै व्यक्तिहरू उनीहरूले मिसनलाई बुझेका छन्, हराएका मानिसहरूको विषयमा उसले बुझेका छन्, प्राणको विषयमा उनीहरूले थाहा गरेको छ, सुसमाचारको महत्त्वको विषयमा उनीहरूले थाहा गरेको छ। अनि ती मानिसहरू जान सक्दैनन्, गाह्रो छ, उनीहरूसँग व्यापार छ, बिजनेस छ, जागिर छ। अब ती मानिसहरूले चाहिँ अब मिसनरीको लागि भनेर चाहिँ उहाँले प्रत्येक महिना छुट्याउनुहुन्छ, यो मिसनको लागि हो, यो मिसनरीको लागि हो। हो म जान सकिनँ सुसमाचारमा, तर ती जाने व्यक्तिहरूको लागि चाहिँ म दिन्छु। थाहा छ यो व्यक्तिलाई एक दिन परमेश्वरले कत्रो इनाम दिनुहुन्छ होला होइन। हामी सँगसँगै यी मानिसहरू सहभागी हुनेछन् त्यो समयमा। किन भन्दाखेरि मिसनलाई उनीहरूले घरमै बसेर पनि सपोर्ट गर्नुभयो, सहायता गर्नुभयो। अनि यो सुन्दर कुरो हो होइन। एकजना व्यक्तिले चाहिँ मिसनको लागि जब मुठी खोल्छ भने परमेश्वरले यतिकै छाड्नुहुन्न होइन, त्यो व्यक्तिलाई पक्कै पनि आशिष दिनुहुन्छ। किनकि परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। जब हामी मिसनको लागि मुठीहरू खोल्छौँ, सहायता गर्छौँ भने हामी हाम्रो आम्दानीमा, हाम्रो खेतीपातीमा, हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा, हाम्रो जागिरमा चाहिँ, हाम्रो परिवारमा चाहिँ आशिष आएको हामी महसुस गर्छौँ। यो मैले भने होइन प्रियहरू, यो परमेश्वरले भन्नुभएको। जाँचेर हेर त होइन, जाँचेर हेर न। कुनै पनि कुरा परमेश्वरले जाँच्नको लागि भन्नु भएन, तर दिने कुराहरूमा जब मिसनको लागि परमेश्वरलाई हामी दिन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो हरेक कुराहरूमा चाहिँ उहाँले आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ परमेश्वरले होइन। तर कतिपय समयमा हामी मुठी बाँध्छौँ, हामी कति समयमा भएर पनि हामीलाई दिन गाह्रो हुन्छ। हो, हामी त्यो स्वतन्त्र इच्छामा हामी परमेश्वरले छाडिदिनुहुन्छ होइन। तर विशेष कुरो आजको सन्देशबाट उत्साह दिन खोजेको कुरो चाहिँ हामी मिसनलाई सपोर्ट गरौँ, हामी सहायता गरौँ, हामी प्रार्थना गरिदिउँ, हामी आर्थिक कुराहरू छ भने हामी दिउँ मिसनलाई। अनि यो मिसनलाई बढाएको परमेश्वर चाहनुहुन्छ नि त होइन। अनि यो सुन्दर कुरोहरू हामी मिसनलाई सपोर्ट गर्नु, सहायता गर्नु चाहिँ सुन्दर कुरोहरू। हामी मण्डलीमा विशेष गरी तीनवटा भेटीलाई हामी अभ्यास गर्छौँ होइन। पहिलो कुरो हामी दशांश हामी मण्डलीमा ल्याउँछौँ। दोस्रो कुरो मिसन भेटी हामी सङ्कलन गर्छौँ। र तेस्रो कुरो भनेको चाहिँ एउटा प्रेम भेटी भन्दछ होइन। दशांश भनेको मेरो कमाइको 10 भाग, 10 भागको एक भाग होइन र। मेरो महिनाभरि मैले 1000 रुपियाँ कमाउँछु भने अनि 100 रुपियाँ चाहिँ परमेश्वरको लागि हो। 90% मसँग अब उब्रिएको छ, यो परमेश्वरले मलाई प्रयोग गर्नको निम्ति दिनुभएको। अब यो 90%बाट चाहिँ म परमेश्वरको निम्ति मिसनको लागि म दिन्छु। महिनामा एकचोटि भए पनि म मिसनको लागि दिन्छु। यसकारण मिसन भेटी हामीले उठाइरहेका छौँ, अभ्यास गरिरहेका छौँ, यसलाई हामीले सङ्कलन गरिरहेका छौँ, होइन? त्यसपछि प्रेम भेटी भनेको चाहिँ मण्डलीका कुनै भाइ कुनै बहिनी बिरामी हुन्छन्, अप्ठ्यारो अवस्थामा हुन्छन्, गाह्रो अवस्थामा हुन्छन्, होइन? कोही मण्डलीमा एक्लो विश्वासी हुन्छन्, कहिलेकाहीँ श्रीमान मात्रै विश्वासी, कहिले छोरा मात्रै विश्वासी, कहिले श्रीमती मात्रै विश्वासी। अब त्यस्तो अवस्थाहरूमा सपोर्ट गर्नको लागि कहिलेकाहीँ यो प्रेम भेटीलाई हामीले अभ्यास गर्न अत्यन्तै आवश्यकता छ, होइन? अनि यो सुन्दर कुराहरू हो। अनि कतिपय समयमा हामीले गरिरहेका पनि छौँ, होइन? यो प्रेम भेटी हामीले अभ्यास गरिरहेका छौँ मण्डलीमा दिनको लागि। यसकारण म तपाईँहरूलाई अन्तिममा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, होइन? मैले तपाईँहरूलाई करकापमा भएर चाहिँ कहिले पनि हामी दिँदैनौँ, सो इच्छाले हामी परमेश्वरलाई हामी दिन्छौँ, होइन? जब सो इच्छाले मुठी खोल्छौँ, हृदय खोल्छौँ भने अनि परमेश्वरले त्यहाँ चाहिँ आशिष दिनुहुन्छ। यसकारण अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु कि मिसन परमेश्वरले तपाईँ र मलाई हस्तान्तरण गर्नुभएको छ। मिसनरी नै हुनुपर्छ भन्ने होइन प्रियहरू, तर म आफ्नो ठाउँमा रहेर, आफ्नो बिजनेस गरेर, आफ्नो खेतीपाती गरेर, आफ्नो व्यवहार गरेर, जागिर गरेर पनि म मिसनमा जाने व्यक्तिहरूको लागि चाहिँ म दिन्छु, यो मिसनको लागि चाहिँ म दिन्छु। हो, उहाँहरू जानुहुनेछ, हामी प्रार्थना गर्छौँ, आर्थिक सहायता गर्छौँ, अनि उनीहरूले प्राणहरू जित्नुहुनेछ, आत्माहरू जित्नुहुनेछ। ती मानिसहरू चाहिँ नरकबाट स्वर्गमा सारिनेछन्। अनि यो सुन्दर कुरो, यो परमेश्वरको योजना हो, यो परमेश्वरको इच्छा हो। अनि यो पुस्तामा परमेश्वरले यो मिसन चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि यो मिसनमा विश्वासयोग्य भएर चाहिँ हामीले मिसनलाई अगाडि लगेको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी खडा हुनेछौँ।